नमस्कार श्रोताबिन, आज हिन्दूहरूको पवित्र स्थल जनकपुर धाम ज्येष्ठ नागरिक बा आमाहरूसँग आएको छु। यस मन्दिरको बारेमा भन्नै पर्दाखेरि यस प्रकार रहेको रहेछ। आजभन्दा 350 वर्ष अघि दक्षिण भारत राज्यबाट एकजना सन्त सुरकिशोर दास नाम गरेका र सन्त उनका एकजना साथी यस घना जङ्गलमा आएर तपस्या बस्न थालेछन् र त्यही बेला सुरकिशोर दासलाई सीतामाताको सुनको मूर्ति सपनामा देखेछ र बिहान त्यो ठाउँमा गएर हेर्दा साँच्चीकै त्यही सुनको मूर्ति भेटेछ र सोही ठाउँमा सानो मन्दिर बनाएर पूजा आराधना गर्न थाल्यो र यो मन्दिरमा त्यति बेला जे मागे त्यही फल प्राप्त हुने थिएछ र यस मन्दिरको चर्चा सारा ठाउँमा फैलिएर गएछ। यो कुरा तिगमगढका महारानी वृषभानुले सुनेर उनलाई पनि त्यस ठाउँमा आउनु मन लागेछ र यस मन्दिरमा आएर मेरो कोखबाट छोरा जन्मियो भने म ठुलो मन्दिर बनाउँछु भनी भाकल पनि गरेछ र एक वर्षपछि छोरा जन्म भएछ। सो रानीले आफ्नो भाकल गरे अनुसार विक्रम सम्वत 1895 सालमा यो मन्दिर बनाउनु सुरु गरे आफ्नो खर्चबाट। तर भए पनि भन्छन् खर्च नपुगेर राजकीय खर्चद्वारा यस मन्दिरको निर्माण विक्रम सम्वत 1911 सालमा पुरा भएको थियो रे। साथै यस भव्य मन्दिर बन्दा त्यो ताकाको समयमा रकम भने 9 लाख चाँदीको असर्फी खर्च भएका थियो रे भन्ने भनाइ छ। हवस् त, अब भित्र के कस्ता रहेछ आउनुहोस् जाउँ भित्र दर्शनका लागि है त।
अब हामी जनकपुर धाम आइपुगेर हामी मन्दिर दर्शनका लागि प्रवेश गर्नु आँटेको छौँ सबैजना बा आमाहरूसँग है। सबैजना हुनुहुन्छ नि बा आमाहरू?
हामी सबैजना छौँ।
ल जाउँ है अब भित्र।
अब भित्र गएर मन्दिर दर्शन गर्ने हो।
बा अब भित्र जानु होइन दर्शन गर्नु?
ल जानु जाने अब।
दर्शन गर्नु जानु होइन?
हो।
लु यता हेरेर भन्नु न।
ल ल, दर्शन गर्ने हो, घुमी घुमी मजा गर्ने हो भगवान्को।
ल ल ल दाजु दर्शन गर्नु जाउँ होइन अब?
दर्शन गर्न जाउँ अब हाम्रो चाहिँ नि।
ज्ञानबहादुर दाइ दर्शन गर्नु जाउँ होइन
हजुर हजुर।
अब? जाने जाने सबैजनालाई लिएर लाइन लाग्ने।
ल ल जाउँ सबैजना।
लाइन लागु आउनु, लाइन
ल लाइन लागु त।
रमाइलो गर्नुपर्छ, हेर्नुपर्छ वरिपरि घुमेर दर्शन।
सबैजना। ल होइन उता होइन सावित्रा ल जाउँ है। खोइ हाम्रो हजुरआमै। ल जाउँ होइन मन्दिर, मन्दिर प्रवेश गरौँ होइन? ल ल जाउँ, ल जाउँ। ल ल सबैजना जाउँ त। लु को को छुट्नु भयो? लु आउनु दिदी, लु लाउनु त, आउनु सबैजना जाउँ। छोडिनुहुन्छ है। छिटो जाउँ, ल जाउँ। जाउँ।
गर्दै हाम्रो समीर सरले पूजा गर्दै हुनुहुन्छ, बत्ती बालेर आरती घुमाइराख्नु भएको छ। र हामीहरू राम जानकी मन्दिरमा सुरुवातमा पहिलो ढोकामै पूजा गर्दै अगाडि जाँदैछौँ।
धेरै धेरै भक्तजनहरू, दर्शकहरू आउनुभएको छ।
यो चाहिँ हाम्रो मानबहादुर दाईको है त। हाम्रो यो चाहिँ बत्ती बालिदिनु पर्यो दाईको।
ए हजुर, ए उहाँको नाममा, हजुर ठिक छ, त्यो पनि भइहाल्छ त। उहाँको आफ्नो छिमेकीको नाममा बत्ती बालिदिनु भन्दैछ।
यस्तो रहेछ है त। भाइहरूले सक्नुभयो पूजा? एकैछिन ल।
मन्दिर प्रवेश गरेपछि माताको मूर्ति चाहिँ यस्तो किसिमको रहेछ र पूजा सकेपछि हामी सबै बाबाआमाहरूसँग फोटो सेसन लागियो। फोटो सेसन गर्न चाहनु, फोटो खिच्न चाहनु हो, मैले फोटो खिचिदिएँ है उहाँहरूको फोटो, र मैले पनि यसरी फोटो खिचेँ। र गर्दै गर्दै गर्दाखेरि अब तपाईँहरूलाई म मन्दिरको परिसर देखाउन गइरहेको छु। र यो मन्दिर रहेको छ जम्मा 8448 60 वर्ग फिटमा रहेको तपाईँहरूलाई जानकारी पनि गराउँछु। र यसरी राजमहल नै हो यो, जम्मा क्षेत्रफल चाहिँ त्यति है, मन्दिर महल मात्रै होइन। र त्यसरी भन्नु चाहिँ चाहेको तपाईँहरूलाई। र हाम्रो कार्किनी आमै पनि यहाँ हिँड्नु हुँदैछ र उहाँलाई पनि यसो देखाएँ मैले र उहाँले हात उठाउनु भयो। र अब एक परिसर यताको परिसर चाहिँ देखाएँ तपाईँहरूलाई। म पल्लो परिसर पनि देखाउने, पल्लोपट्टिको साइड पनि देखाउने प्रयास गर्नेछु। र मन्दिर चाहिँ मुख्य द्वार चाहिँ, मुख्य मन्दिरको द्वार चाहिँ यही हो। र अब यसो जाउँ न उतापट्टि आउनुहोस् हेरौँ। र यो हेर्नुहोस् भव्य महल नै हो, कत्रो छ हेर्नुहोस् न, परसम्म छ। र यसरी हो, यो चाहिँ ठुलै छ, म वरिपरि घुम्नु चाहिँ सकिनँ। र यसो हेर्नुहोस् त यहाँहरू कत्रो ठुलो छ है, कति श्रद्धालुहरू आउनुभएको छ र कहाँ कहाँबाट आउनुभएको होला यो। अनि अन्त्यमा हामी निक्लिँदै गर्दाखेरि यो दृश्य चाहिँ तपाईँहरूलाई है